सनातन धर्मावलम्बीले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक यो पर्व मनाउँदैछन्। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले यस दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै व्रत गरी रातभर जागराम बस्ने प्रचलन छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको धर्मग्रन्थमा उल्लेख छ। कृष्ण जन्माष्टमीको अवसरमा बिहिबार पाटनको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लागेको छ। हरेक वर्ष पाटनको कृष्ण मन्दिरमा दर्शनार्थी भक्तजनहरूको भिड हुने गर्दछ। साथै विभिन्न कृष्ण गाथाको मञ्चन गरेर समेत कृष्ण जन्माष्टमी पर्व मनाइन्छ।
खाली ठाउँ देखिएको हुनाले कृपया क्रमिक रूपमा अगाडि बढिदिन अनुरोध गर्दछौँ। र श्री कृष्ण मन्दिरको भर्याङ सानो तथा साँघुरो भएको हुनाले कृपया मन्दिरभित्र बिस्तारै प्रवेश गरिदिन हुन अनुरोध गर्दछौँ। छिटोभन्दा छिटो अगाडि बढाइदिनु होला। कृपया क्रमिक रूपमा लाइनलाई छिटोभन्दा छिटो अगाडि बढाइदिनु होला। मन्दिरमाथि बसेका भोलिन्टियर साथीहरू कृपया लाइनलाई छिटोभन्दा छिटो अगाडि बढाइदिनु होला। प्रहरी साथीहरू तथा भोलिन्टियर साथीहरू मन्दिरको प्रवेशद्वार अगाडि भिड देखिएको हुनाले कृपया लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिन अनुरोध गर्दछौँ। तपाईँको दायाँ बायाँ बाँधिएका डोरीहरूलाई नतर्काइदिनु हुन अनुरोध गर्दछौँ। कृपया तपाईँको दायाँ बायाँ बाँधिएका डोरीहरूलाई नतर्काइदिनु हुन अनुरोध गर्दछौँ। र यस श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा पाटन श्रद्धालु
हरेक वर्ष भाद्र कृष्ण अष्टमीको दिनलाई कृष्ण जन्माष्टमीको दिनको रूपमा मनाउँदै आइएको छ।
आज जन्माष्टमी हजुरहरू लगायत सम्पूर्ण परिवारलाई हार्दिक मङ्गलमय शुभकामना। हरे कृष्ण नमो नमो भगवते। हरे ब्रह्मणे प्रणतक्लेशनाशाय श्रीकृष्णाय गोविन्दाय नमो। आउनु न। ओम द्योः शान्ति, द्योः शान्ति, अन्तरिक्षगुं शान्ति, पृथिवी शान्ति, आपः शान्ति, ओषधयः शान्ति, वनस्पतयः शान्ति, विश्वे देव शान्ति, ब्रह्म शान्ति, सर्वगुं शान्ति, शान्ति देव शान्ति।
स्काउटका साथीहरू तथा प्रहरी साथीहरू लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिनु होला। स्काउटका साथीहरू तथा प्रहरी साथीहरू लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिनु होला र मन्दिरको परिसरमा धेरै भिड नगरिदिनु होला। कृपया छरितो रूपमा बसिदिनु होला। स्काउटका साथीहरू कृपया छरितो रूपमा बसिदिनु होला। मन्दिरको परिसर अगाडि भिड गरेर नबसिदिनु होला।